परमेश्‍वरका दैनिक वचनहरू। शैतानको परीक्षा। मत्ती 4 अध्यायको 8 पददेखि 11 पदसम्म। फेरि दुष्टले उहाँलाई एकदमै अग्लो पहाडमा लैजान्छ र संसारका राज्यहरू र तिनको महिमा देखाउँछ अनि उहाँलाई भन्यो, यदि तपाईले लम्पसार परेर मेरो आराधना गर्नुभयो भने म तपाईलाई यी सबै थोक दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, यहाँबाट गइहाल शैतान, किनकि यस्तो लेखिएको छ, तैँले परमप्रभु तेरा परमेश्वरको आराधना गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दुष्टले उहाँलाई छोड्यो र स्वर्गदूतहरू आएर उहाँको सेवा गरे। अघिल्ला दुई षड्यन्त्रमा असफल भइसकेपछि दियाबलस शैतानले फेरि अर्को प्रयास गर्यो। त्यसले संसारका सबै राज्यहरू र तिनको वैभव प्रभु येशूलाई देखायो अनि मलाई आराधना गर्नुहोस् भनी उहाँलाई भन्यो। यो परिस्थितिबाट तिमीहरूले दियाबलसको साँचो विशेषताहरूको बारेमा के देख्न सक्छौ? के दियाबलस शैतान पूर्णतया लाजविहीन छैन र?
6।
यो कसरी लाजविहीन छ? परमेश्वरले नै सबै थोक सृष्टि गर्नुभएको थियो, तैपनि शैतानले फर्केर परमेश्वरलाई सबै थोक देखायो अनि भन्यो, यी सबै राज्यहरूका सम्पत्ति र वैभवलाई हेर्नुहोस्। यदि तपाईले मलाई आराधना गर्नुभयो भने ती सबै म तपाईलाई दिनेछु। के यो भूमिकालाई पूर्ण रूपमा उल्ट्याउने कार्य होइन र? के शैतान लाजविहीन छैन र? परमेश्वरले नै सबै थोक बनाउनुभयो, तर के उहाँले आफ्नै आनन्दको लागि सबै थोक बनाउनुभयो र? परमेश्वरले सबै कुरा मानव जातिलाई दिनुभयो, तर शैतानले यी सबै जफत गर्न चाहन्थ्यो अनि यो सबै जफत गरिसकेपछि त्यसले परमेश्वरलाई भन्यो, मेरो आराधना गर्नुहोस्, मलाई आराधना गर्नुहोस् अनि यो सबै म तपाईलाई दिनेछु। यो शैतानको कुरूप अनुहार हो। यो पूर्ण रूपमा लाजविहीन छ। शैतानलाई लाज भन्ने शब्दको अर्थ समेत थाहा छैन। यो त्यसको दुष्टताको अर्को उदाहरण मात्रै हो। त्यसलाई लाज के हो भन्ने समेत थाहा छैन। परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो र उहाँले सबै थोकलाई व्यवस्थापन गर्नुहुन्छ अनि तीमाथि उहाँकै प्रभुत्व छ भन्ने शैतानलाई स्पष्टै थाहा छ। सबै थोक मानिसको होइन अनि शैतानको त झन हुँदै होइन, तर ती सबै परमेश्वरको स्वामित्वमा छन्। तैपनि दियाबलस शैतानले निर्धक्क साथ ती सबै थोक परमेश्वरलाई दिनेछु भनी भन्यो। के यो शैतानले फेरि मूर्खतापूर्ण र लाजमर्दो तरिकाले कार्य गरेको अर्को उदाहरण होइन र? यसले परमेश्वरलाई शैतानको अझै बढी घृणा गर्ने तुल्याउँछ, तुल्याउँदैन र? तैपनि शैतानले जस्तोसुकै प्रयास गरे पनि के प्रभु येशू मूर्ख हुनुभयो त? प्रभु येशूले के भन्नुभयो?
तैले परमप्रभु तेरा परमेश्वरको आराधना गर्नु र उहाँको मात्र सेवा गर्नु।
के यी वचनहरूको व्यावहारिक अर्थ छ?
6।
कस्तो प्रकारको व्यावहारिक अर्थ? हामीले शैतानको बोलीमा त्यसको दुष्टता र लाजविहीनतालाई देख्छौं। तसर्थ यदि मानिसले शैतानको आराधना गर्यो भने परिणाम के हुनेछ? के तिनीहरूले सबै राज्यहरूको सम्पत्ति र वैभव प्राप्त गर्नेछन्?
गर्ने छैनन्।
गर्ने छैनन्।
तिनीहरूले के प्राप्त गर्नेछन्? के मानव जाति शैतान जस्तै लाजविहीन र हाँस उठ्दो बन्नेछ?
हो।
हो।
त्यसो भए तिनीहरू शैतान भन्दा फरक हुने छैनन्। त्यसकारण प्रभु येशूले यी वचनहरू भन्नुभयो जुन हरेक मानव जातिको लागि महत्त्वपूर्ण छन्। तैँले परमप्रभु तेरा परमेश्वरको आराधना गर्नु र उहाँको मात्र सेवा गर्नु। यसको अर्थ के हो भने यदि तैँले प्रभुलाई बाहेक, परमेश्वर स्वयंलाई बाहेक अर्कोलाई सेवा गरिस् भने यदि तैँले दियाबलस शैतानको आराधना गरिस् भने तँ पनि शैतान जस्तै त्यही दुष्कर्ममा डुब्नेछस्। त्यसपछि तँ शैतानको लाजविहीनता र त्यसको दुष्टतामा सहभागी हुनेछस् अनि शैतानले जस्तै तैँले पनि परमेश्वरलाई परीक्षा गर्नेछस् र परमेश्वरलाई आक्रमण गर्नेछस्।
त्यसपछि तेरो लागि परिणाम के हुनेछ?
तँलाई परमेश्वरले घृणा गर्नुहुनेछ, परमेश्वरले प्रहार गर्नुहुनेछ, नाश गर्नुहुनेछ। कुनै सफलता बिना नै धेरै पटक शैतानले प्रभु येशूलाई परीक्षा गरिसकेपछि के त्यसले फेरि प्रयास गर्यो त? शैतानले फेरि प्रयास गरेन अनि त्यसपछि त्यो गयो। यसले के प्रमाणित गर्छ? यसले शैतानको दुष्ट प्रकृति, त्यसको बदख्वाई अनि त्यसको मूर्खता र निरर्थकता परमेश्वरको सामुन्ने उल्लेख गर्न समेत योग्य छैनन् भन्ने प्रमाणित गर्छ। प्रभु येशूले केवल 3 वाक्यले शैतानलाई हराउनुभयो। त्यसपछि लाजले अनुहार देखाउन नसकी आफ्नो पुच्छर लुरुक्क पारेर त्यो दगुरेर गयो अनि प्रभु येशूलाई फेरि कहिल्यै परीक्षा गरेन। प्रभु येशूले शैतानको यो परीक्षालाई जित्नु भएको हुनाले अब उहाँले आफूले गर्नुपर्ने र उहाँको अघि राखिएको कार्यलाई उहाँले सहजै जारी राख्न सक्नुभयो। के प्रभु येशूले यो परिस्थितिमा गर्नुभएको र भन्नुभएको सबै कुरालाई वर्तमान दिनमा लागू गर्ने हो भने त्यसले हरेक मानव जातिको लागि कुनै व्यावहारिक अर्थ दिन्छ?
दिन्छ।
कस्तो प्रकारको व्यावहारिक अर्थ? के शैतानलाई हराउनु सहज कुरा थियो? के मानिसहरूसँग शैतानको दुष्ट प्रकृतिको बारेमा स्पष्ट बुझाइ हुनुपर्छ? के मानिसहरूसँग शैतानका परीक्षाहरूको बारेमा ठिक बुझाइ हुनुपर्छ?
हुनुपर्छ।
जब तैँले आफ्नो जीवनमा शैतानका परीक्षाहरूको अनुभव गर्छस्, यदि तैँले शैतानका दुष्ट प्रकृतिलाई देख्न सक्थिस् भने
के तँ त्यसलाई हराउन सक्ने थिइनस्?
यदि तँलाई शैतानको मूर्खता र निरर्थकताको बारेमा थाहा थियो भने के तँ अझै पनि शैतानको पक्षमा खडा भएर परमेश्वरलाई आक्रमण गर्ने थिइस्? शैतानको बदख्वाई र लाजविहीनता तँ मार्फत कसरी प्रकट हुन्छ भन्ने तैँले बुझिस् भने, यदि तैँले यी कुराहरूलाई स्पष्ट रूपमा पहिचान गरिस् र बुझिस् भने के तँ अझै पनि यसरी परमेश्वरलाई आक्रमण र परीक्षा गर्ने थिइस्?
होइन, हामी गर्ने थिएनौँ।
होइन, हामी गर्ने थिएनौँ।
तिमीहरूले के गर्ने थियौ?
हामीले शैतानको विरुद्धमा विद्रोह गरेर त्यसलाई धपाउने थियौँ।
के यसो गर्नु सजिलो छ? यो सजिलो छैन। यसो गर्नको लागि मानिसहरूले बारम्बार प्रार्थना गर्नै पर्छ। तिनीहरूले आफैलाई बारम्बार परमेश्वरको अघि राख्नुपर्छ अनि आफैलाई जाँच्नुपर्छ अनि तिनीहरूले परमेश्वरको अनुशासन र उहाँको न्याय अनि सजाय तिनीहरूमाथि आउन दिनुपर्छ। यसरी मात्रै मानिसहरूले आफूलाई क्रमिक रूपमा शैतानको धोका र नियन्त्रणबाट मुक्त गर्न सक्नेछन्। अब शैतानले बोलेका यी वचनहरूलाई हेरेर हामी शैतानको सार निर्माण गर्ने कुराहरूलाई सारांशित गर्नेछौँ। पहिलो, सामान्यतया शैतानको सार दुष्ट छ भनेर भन्न सकिन्छ, जुन परमेश्वरको पवित्रताको विपरीत हो। शैतानको सार दुष्ट छ भनेर म किन भन्छु त? यस प्रश्नको उत्तर दिनको लागि मानिसहरूलाई शैतानले जे गर्छ त्यसका परिणामहरूलाई छानबिन गर्नुपर्छ। शैतानले मानिसलाई भ्रष्ट तुल्याउँछ र नियन्त्रण गर्छ अनि मानिसले शैतानको भ्रष्ट स्वभावको अधीनमा काम गर्छ अनि ऊ शैतानले भ्रष्ट तुल्याएका मानिसहरूको संसारमा जिउँछ। पत्तै नपाई मानव जातिलाई शैतानले नियन्त्रण गर्छ र आफूमा समाहित गराउँछ। त्यसकारण मानिसमा शैतानको भ्रष्ट स्वभाव हुन्छ, जुन शैतानको प्रकृति हो। शैतानले भनेको र गरेको सबै कुराबाट के तिमीहरूले त्यसको अहंकार देखेका छौ? के तिमीहरूले त्यसको धोका र बदख्वाई देखेका छौ? शैतानको अहंकार प्राथमिक रूपमा कसरी देखिन्छ? के शैतानलाई सधैँ परमेश्वरको स्थान लिने इच्छा हुन्छ? शैतानले सधैँ परमेश्वरको कार्य र परमेश्वरको स्थानलाई ढलाएर आफ्नो निम्ति लिन चाहन्छ, ताकि मानिसहरूले शैतानलाई पछ्याउन्, साथ दिउन् र आराधना गरून्। शैतानको अहंकारी प्रकृति यही नै हो। जब शैतानले मानिसहरूलाई भ्रष्ट तुल्याउँछ, तिनीहरूले के गर्नुपर्छ भनेर त्यसले तिनीहरूलाई सिधै भन्छ र? जब शैतानले परमेश्वरको परीक्षा गर्छ, तब के त्यसले आएर मैले तँलाई परीक्षा गर्न लागेको छु, म तँलाई आक्रमण गर्नेछु भनेर भन्छ र? त्यसले अवश्य नै यसो भन्दैन। त्यसो भए शैतानले कुन विधिको प्रयोग गर्छ? यसले प्रलोभनमा पार्छ, परीक्षा गर्छ, आक्रमण गर्छ अनि पासोहरू थाप्छ र धर्मशास्त्रका खण्डहरूलाई समेत उद्धृत गर्छ। शैतानले आफ्ना कुटिल उद्देश्यहरूलाई हासिल गर्न र आफ्ना अभिप्रायहरूलाई पूरा गर्न विभिन्न तरिकाले बोल्छ र कार्य गर्छ। शैतानले यसो गरेपछि मानिसमा प्रकट हुने कुराबाट के देख्न सकिन्छ? के मानिसहरू पनि अहंकारी बन्दैनन् र? मानिसले हजारौं वर्षदेखि शैतानको भ्रष्टतालाई भोगेको छ। त्यसकारण मानिस अहंकारी, धोकेबाज, दुर्भावनापूर्ण र तर्कविहीन बनेको छ। यी सबै कुराहरू शैतानको प्रकृतिको कारण आएका हुन्। शैतानको प्रकृति नै दुष्ट भएको हुनाले त्यसले मानिसलाई यो दुष्ट प्रकृति दिएको छ अनि मानिसमा यस दुष्ट भ्रष्ट स्वभाव ल्याएको छ। त्यसकारण मानिस भ्रष्ट शैतानी स्वभावमा जिउँछ अनि शैतानले जस्तै उसले परमेश्वरको विरोध गर्छ, परमेश्वरलाई आक्रमण गर्छ अनि उहाँको परीक्षा गर्छ। यहाँसम्म कि मानिसले परमेश्वरलाई आराधना गर्नै सक्दैन अनि उसँग परमेश्वरलाई श्रद्धा गर्ने हृदय नै हुँदैन।